म यहाँको निम्ति पढ्नेछु। यहाँ यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनले तिमीलाई आफ्ना हात हातले थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभवलाई उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलसले उहाँलाई छोडेर गयो र स्वर्गदूत ल्याएर उहाँको सेवा टहल गरे। आमेन। अनि आज परमेश्वरको वचनको शीर्षक छ, येशूको परिक्षाबाट सिक्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू। येशूको परिक्षाबाट सिक्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू। अनि यहाँ येशूको परीक्षा लेखेको छ। वास्तवमा संसारमा जब हामी मानिस भएर जन्मिन्छौँ, मानिस भएर जन्मिसकेपछि परीक्षा चाहिँ हामीले फेस गर्नै पर्छ। किनभने हामी उत्पत्तिको पुस्तकदेखि हेर्छौँ भने जब परमेश्वरले पहिलो आदम र हव्वालाई सृष्टि गर्नुभयो, उनीहरूको जीवनमा पनि परीक्षा आएको थियो। अनि हामी उत्पत्तिदेखि नै केलाउँदै हेऱ्यौँ भने हरेकको जीवनमा परमेश्वरको ठुला ठुला योद्धाहरूको जीवनमा पनि परीक्षा आएको थियो। र हामी नयाँ करारमा हेर्छौँ भने येशू ख्रीष्टलाई पनि शैतानले के गरेन, बाँकी राखेन। उनको जीवनमा पनि के भएको थियो, परीक्षा आएको कुरा हामी पाउँदछौँ। एउटा बच्चादेखि वृद्ध अवस्थासम्म हरेकले परीक्षा भोग्नै पर्छ, परीक्षाको फेस गर्नै पर्छ। र संसारमा यस्तो कुनै व्यक्ति छैन, वा बिसप होस् वा डक्टर होस् वा पास्टर होस्, ए परमेश्वरको ठुलो योद्धा हुनुहुन्छ, उहाँ त चङ्गाइदाता हुनुहुन्छ, उहाँको जीवन परीक्षा आउँदैन। संसारमा जन्मेको प्रत्येक व्यक्तिले के गर्नुपर्छ, परीक्षा चाहिँ फेस गर्नै पर्छ। र येशू ख्रीष्ट पनि परमेश्वरको पुत्र भए तापनि, उहाँ मानिसको रूपमा संसारमा आउनु भए तापनि उहाँको जीवनमा के भएको थियो, परीक्षा आएको थियो, परीक्षा उहाँले फेस गर्नुभएको थियो। अनि आज मानिसको जीवन परीक्षा आउनु चाहिँ ठुलो कुरा होइन। कति बेला हाम्रो जीवन परीक्षा चाहिँ हामीले ओहो कतिले पाखरै उचाले जस्तो गर्छौँ। परीक्षा आउनु चाहिँ ठुलो कुरा होइन, तर परीक्षालाई कसरी डिल गर्नु र परीक्षामाथि कसरी विजय प्राप्त गर्नु त्यो चाहिँ ठुलो कुरा हो। र येशू ख्रीष्टले चाहिँ आज क्रुसमा विजय प्राप्त गरेर तपाईँ र मेरो जीवनमा हरेक परीक्षामाथि विजय दिइसक्नु भएको छ। आमेन। तर आज हाम्रो जीवनमा आउँदा परीक्षाहरूले हामीले कसरी डिल गर्ने, परीक्षामाथि हामी कसरी विजय गर्ने? हामी परमेश्वरको सन्तान हौँ, तर पनि हाम्रो जीवनमा परीक्षा आउँछ, तर त्यो परीक्षामाथि हामी कसरी विजय गर्ने त? अनि यो कुरा चाहिँ यसरी हाम्रो आफ्नो जीवनबाट हामीलाई सिकाउन चाहनुहुन्छ। अनि जब हामी बाइबलमा हेर्छौँ, बाइबलमा हेर्दा चाहिँ येशू चाहिँ व्यक्ति चाहिँ होइन, उहाँ जब बप्तिस्मा लिनुभयो त्यतिखेर लुकाको पुस्तकले के भन्छ, उहाँ 30 वर्षको हुनुहुन्थ्यो। जब उहाँले सेवा आरम्भ गर्नुभयो उहाँ 30 वर्षको हुनुहुन्थ्यो। अनि 30 वर्षको उमेरमा जब उहाँले बप्तिस्मा लिनुभयो अनि उहाँको 3 वर्षको सेवाकै जब सुरु गर्न लाग्नुभएको थियो, तब बप्तिस्मा लिइसकेपछि पवित्र आत्माद्वारा के भयो त, उहाँलाई मरुभूमिमा लगिएको छ। पवित्र आत्माद्वारा मरुभूमि, शैतान लगेको होइन, तर परमेश्वर स्वयं के गर्नुभएको छ, परमेश्वरको आत्माले उहाँलाई चाहिँ मरुभूमिमा लगेको कुरा बाइबलले स्पष्ट पार्दछ। जब यस मरुभूमिमा जानुभयो, त्यहाँ जानुभयो, अनि यहाँ लेखेको छ बाइबलले के भनेको छ, तब दियाबलसद्वारा परीक्षा गरिन पवित्र आत्माद्वारा येशू चाहिँ उजाड स्थानमा लगिनुभयो। आत्माद्वारा, परमेश्वरको आत्माद्वारा के गर्नुभयो, दियाबलसद्वारा परीक्षित हुनलाई येशू चाहिँ उजाड स्थानमा लगिनुभयो भनेर बाइबल स्पष्ट पारेको छ। यहाँ चाहिँ जब येशू परीक्षित हुनलाई जानुभयो त्यतिखेर यहाँ के भनेको छ बाइबलले, उहाँ 40 दिन 40 रात उपवास बस्नुभयो। उपवास बसिसकेपछि उहाँको जीवन परीक्षाको कुरा बाइबलले बताउँछ। बाइबलमा चाहिँ जब उहाँ 40 दिन उपवास बस्नुभएको थियो, जब 40 दिन 40 रात उपवास बस्नुभएको जुन समय थियो, त्यो समयसम्म परीक्षा आएको कुरा चाहिँ बाइबल हामीलाई खुलाउँदैन। हामी स्पष्ट हुन्छ, कतिखेर हामी भन्छौँ उपवास गर्दा परीक्षा अब हेर्नुहोस्, येशूलाई कतिखेर परीक्षा लियो? येशूलाई त्यतिखेर परीक्षा लियो जब चाहिँ उहाँ भोकाउनु भएको थियो, जब चाहिँ उहाँलाई शारीरिक कुराको खाँचो थियो। यहाँ शारीरिकको खाँचो के थियो भन्दाखेरि उहाँलाई खानाको खाँचो थियो। अनि जब येशू भोकाउनु भएको थियो नि, शैतानले त्यतिखेर उहाँलाई के गरेको छ? प्रहार गरेको छ, उहाँलाई परीक्षा लिएको छ। अनि शैतानले भनेको छ, जब 40 दिन उपवास बसेर सकेपछि जब येशू भोकाउनु भएको थियो, जब उहाँले खाना खोज्नु भएको थियो, त्यो समयमा चाहिँ शैतानले के भनेको छ? तिम्रो अगाडि ढुङ्गा छ, यसरी भोकै बस्नुभन्दा यो ढुङ्गालाई तिमीले रोटी बनाऊ, खाऊ, आफ्नो भोक मार, तिमी त परमेश्वरको पुत्र हौ नि। किन भन्दा जब यो 4 अध्यायको अगाडि 3 अध्यायमा हेर्छौँ भने जब येशूले बप्तिस्मा लिनुभयो अनि त्यहाँ भनिएको छ, स्वर्गबाट एउटा आवाज आएको छ अनि भनिएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि शैतानले पनि त्यही भनेको छ, तिमी त परमेश्वरको प्रिय पुत्र हौ, तिमीले चाह्यो भने यो ढुङ्गालाई रोटी बनाउन सक्छौ, बनाऊ, खाऊ र तिम्रो भोक के गर, मार भनेर येशूलाई भनिएको छ। खै त तिम्रो परमेश्वर, खै त तिमीलाई जुटाउनु भएको, तिमीलाई जुटाउनु पर्ने, तिमीलाई दिनुपर्ने, भर्खर भोकले निस्केको छौ, तिमीलाई परमेश्वर दिनुपर्ने खै, खै त तिम्रो परमेश्वर, तिमी परमेश्वरको पुत्र हौ नि। भर्खर त परमेश्वरले 40 दिन अगाडि भन्नुभएको छ, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु, तिमी परमेश्वरको पुत्र हो नि, यो बनाइदेऊ न। त्यहाँ गएर के गरेको छ? येशू ख्रीष्टको जीवनमा शङ्का हालिदिएको छ, यदि तिमी परमेश्वरको पुत्र हौ भने यसलाई रोटी बनाऊ न अनि खाऊ। यो किसिमको परीक्षा के भएको छ? येशू ख्रीष्टको जीवनमा हामीले आएको थाहा पाउँदछौँ। तर येशू ख्रीष्ट परमेश्वरको पुत्र भए हुनुहुन्थ्यो र हामीले येशूलाई हेर्छौँ भने येशूको जीवनमा धेरै पावर थियो। येशू परमेश्वरको पुत्र पनि हुनुहुन्थ्यो नि त, उहाँसँग शक्ति थियो, उहाँसँग सामर्थ्य थियो, किनभने उहाँ त मरेको मान्छेलाई पनि जीवित बनाउनु भएको छ नि त। उहाँले पानीलाई के अरे रक्सीमा परिवर्तन गर्नुभएको कुरा बाइबलले बताउँछ नि त। पावर थियो, शक्ति थियो, र पनि उहाँले के गर्नुभयो? शैतानले गरेको क्वेसनमाथि उहाँले परमेश्वरको वचनद्वारा जवाफ दिनुभयो कि मानिस रोटी मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। त्यहाँ यसो के भन्न खोज्नु थियो भन्दाखेरि मलाई रोटी मात्र होइन, परमेश्वरको इच्छा पुरा गर्नु चाहिँ मेरो लागि ठुलो कुरा हो। परमेश्वरको इच्छा अहिले ढुङ्गा रोटी बनाउनु खानु थिएन नि त। परमेश्वरको इच्छा त येशू ख्रीष्टलाई जीव यहाँ संसारमा पठाउनुको पछाडि त ठुलो मिसन थियो, रोटी खानु थिएन। अनि यसरी भन्नुभयो, अहिले मेरो रोटी खाने समय होइन, तर के समय हो? परमेश्वरको इच्छा पुरा गर्ने मेरो समय हो। उहाँले चाहिँ रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचन अर्थात् परमेश्वरको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भनेर शैतानलाई के गर्नुभयो? जवाफ दिनुभयो। र त्यो परीक्षामाथि येशूले चाहिँ विजय प्राप्त गर्नुभएको छ। आज शैतानले तपाईँ र मलाई कतिखेर परीक्षा गर्छ भन्दाखेरि जब तपाईँ र मलाई केही कुराको खाँचो पर्छ। येशू ख्रीष्टलाई कतिखेर परीक्षा लियो भन्दा जब उसलाई खानाको खाँचो थियो, जब उहाँ भोकाउनु भएको थियो, त्यतिखेर उहाँलाई परीक्षा लिएको थियो। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाउनुहोस्, यहीँ त छ तपाईँको अगाडि ढुङ्गा, बनाउनुहोस् न भनेर येशूको परीक्षा लिएको थियो। आज हाम्रो जीवनमा जब हामी केही कुराको खाँचो हुन्छ नि, त्यो पैसाको होस् या खानेकुराको होस्, कुनै पनि कुराको जब तपाईँहरू मेरो जीवनमा खाँचो हुन्छ, शैतानले त्यो बेला हाम्रो जीवनमा आएर परीक्षा लिन्छ। अनि कति बेला हामीलाई भन्छ, तेरो त परमेश्वरको पुत्र होइन, तेरो परमेश्वर जुटाउनु हुने परमेश्वर होइन, खै त जुटाएको, खै त जुटाएको, त यति दुखित छ, यति प्रार्थना गर्दैछ, यति उपवास गर्दैछस्, यति परमेश्वरको अगाडि रोएको छस्, खै त तेरो परमेश्वर जुटाउनु हुने परमेश्वर भन्छ त, खै त जुटाएको। आज यो शब्दहरू हालेर तपाईँ मेरो जीवनमा शैतानले के गर्छ? हाम्रो खाँचोमा हामीलाई परीक्षा लिइरहेको हुन्छ। त्यो बेलामा तपाईँले मैले भन्न सक्नु पर्यो, God is my provider, He will provide. परमेश्वर जुटाउने परमेश्वर उहाँले अवश्य पनि जुटाउनुहुन्छ, म उहाँको समयमा पर्खिन्छु भन्न सक्नु पर्यो। आमेन। आज यो शब्द भनेर हामीले के गर्न सक्छौँ? शैतानलाई जित्न सक्छौँ। कतिपल्ट हामीले भन्छौँ, म आत्मिक छु, म प्रार्थना गर्छु, म उपवास गर्छु, मेरो जीवनमा परीक्षा आउँदैन, म स्ट्रङ छु भन्छौँ। आफ्नो डिपेन्ड नहुनुहोस्, परमेश्वरमा डिपेन्ड हुनुहोस्। येशू ख्रीष्टको जीवनमा त परीक्षा के भए तापनि एउटा परीक्षा ल्याउँछ, त्यसमाथि विजय भने अर्को परीक्षा ल्याउँछ, अर्को परीक्षा ल्याउँछ। शैतानले तपाईँ मलाई ढाल्न खोजिरहेको छ। तर त्यसको निम्ति तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरमा हुनु आवश्यक छ। जब हामी परमेश्वरमा टाँसिन्छौँ नि, तपाईँलाई शैतानले मलाई ढाल्न सक्दैन। तर हामी आफै प्राउड फिल गरेर म शैतानलाई फेस गर्छु भने आफै हिँड्न थाल्नुभयो भने तपाईँ एकैछिन ढल्नुहुन्छ। त्यही हामी परमेश्वरमा डिपेन्ड हुनु साह्रै आवश्यक छ। किनभने मलाई पनि लाग्थ्यो, कुनै समय यस्तो थियो, मलाई लाग्थ्यो म धेरै स्ट्रङ छु, किनभने घर परिवारबाट धेरै सताव भोग्दाखेरि म त धेरै स्ट्रङ छु जस्तो लाग्थ्यो। कति परीक्षा आयो, सबै परीक्षामाथि पास हुँदै गयो, अनि लाग्थ्यो शैतानले त मलाई कहिले ढाल्न सक्दैन। तर 5 वर्ष अगाडि जब 2075 साल थियो, जब गर्भमा बच्चा थियो, अनि बच्चाको रिपोर्ट जुन जुन हस्पिटलमा जान्थ्यो त्यहाँ त्यहाँ चाहिँ नेगेटिभ रिपोर्ट देखाउँदाखेरि लाग्थ्यो परमेश्वर हुनुहुन्न। अनि मलाई त्यही लाग्थ्यो के तेरो परमेश्वर हरेक कुरा गर्ने परमेश्वर होइन, परमेश्वरलाई कुनै कुरा असम्भव छैन हुन्छ, किन तेरो गर्भको बच्चालाई चङ्गाइदिन सकेको छैन र मलाई प्रश्न उठ्थ्यो नि। मलाई त्यही प्रश्नले के गर्थ्यो, परमेश्वर हुनुहुन्न भने मैले 3 चोटि त्यो केसमा परमेश्वरलाई इन्कार गरेछु। तर त्यो बेला जब जब मैले इन्कार गरेँ उतिखेर परमेश्वरको वचनले मलाई के गरेको छ, कभर गरेको छ। किन मसँग परमेश्वरको वचन थियो। हामी जस्तो पनि स्ट्रङ हौँ न, शैतानले तपाईँ मेरो जीवन परीक्षा ल्याउँछ, ढाल्न खोज्छ, तर हाम्रो जीवनमा हामी येशू ख्रीष्ट जस्तै परमेश्वरको वचनले प्रहार गर्न सकेनौँ भने तपाईँ म चाहिँ ढल्छ आत्मिक तौरमा। सो शैतानले आज तपाईँ मेरो खाँचो, जब हामी कुनै कुराको खाँचो छ, यदि तपाईँलाई पैसाको खाँचो छ, यदि तपाईँलाई खानाको खाँचो छ वा चङ्गाइको खाँचो छ, हरेक खाँचोमा परमेश्वरमा स्थिर रहनु, शैतानको आवाजलाई हामी इन्कार गरौँ र परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको समयलाई पर्खिन्छौँ भने परमेश्वर तपाईँ मेरो जीवनमा आशिष ल्याउनुहुन्छ। आमेन। अनि त्यसपछि फेरि शैतानले के गरेको छ, पहिलो परीक्षाले काम गरेन। शैतानले पहिलो परीक्षा जुन ल्यायो येशूको जीवनमा काम गरेन। अनि उसले फेरि दोस्रो परीक्षा येशूको जीवनमा ल्याएको छ। अनि उनले यस्तो भनेको छ, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरू तिमीलाई आफ्नो हात हातले थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछ भनेर फेरि यो चाहिँ के थियो, दोस्रो परीक्षा शैतानलाई चाहिँ यसले लिइरहेको थियो। हाम फाल्ने, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ यहाँबाट हाम फाल्नुहोस् न, यो त तपाईँको लागि के हो र, परमेश्वरको पुत्र हुनुहुन्छ हाम फाल्नुहोस्, किनभने स्वर्गदूतले के गर्नेछ, तपाईँलाई हातले हात थाम्नेछ। भजन संहिता 91लाई युज गरेर शैतानले के गर्दै थियो, येशू ख्रीष्टको परीक्षा लिँदैछ। त्यहाँ माथि हाम फाल्नु त तपाईँलाई बचाइहाल्छ नि, फाल्नु फाल्नु, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ नि फाल्नु न भनेर येशूलाई के गरिरहेको थियो, परीक्षा लिइरहेको थियो त्यो समय। अनि त्यहाँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ भने पहिले शैतानले पनि सुनेको छ, त्यहाँ घोषणा पनि गरिसकेको छ 3 अध्यायमा, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग अति म प्रसन्न छु। त्यही कुरा शैतानले दाबी गरेको छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने हाम फाल्नुहोस्, किनभने शैतानले के गर्नेछ, तपाईँलाई थाम्नेछ। त्यो भनेको जानी जानी हाम फाल्ने, त्यसरी हाम फाल्नु भनेको छ नि त, त्यहाँ जानी जानी हाम फाल्नु, तपाईँलाई स्वर्गदूतले सम्हाल्नेछ भनेर भनिएको छ। अनि येशू ख्रीष्टले त्यतिखेर जवाफ दिनुभएको छ, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यहाँ चाहिँ शैतानले चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको परीक्षा लिनको निम्ति चुनौती दिइरहेको थियो। यदि परमेश्वरको पुत्र हुन्छ भने हाम फाल्नुहोस्, तपाईँलाई थाम्नेछ भनेको छ। येशूसँग त्यो पावर थियो, येशूसँग शक्ति थियो, तर पनि उहाँले के गर्नु भएन त, हाम फाल्नु भएन। उहाँले चाहिँ हाम फाल्नु भएन, किनभने उहाँले भन्नुभयो तेरो परमेश्वरको चाहिँ परीक्षा नलिनु भनेर लेखिएछ भनेर उहाँले व्यवस्थाको पुस्तकबाट के गर्नुभएको छ, फेरि वचनबाट प्रहार गर्नुभएको छ। कतिपल्ट हाम्रो विश्वासीको जीवन यस्तै हुन्छ, हामीलाई थाहा छ हामीलाई पाप गर्नु हुँदैन, कति पाप चाहिँ हाम्रो भित्रबाट हुन्छ अनि कति पाप चाहिँ बाहिरबाट हुन्छ भनेर बाइबलले भन्दछ। कतिपल्ट हामीलाई थाहा छ हामीलाई छल गर्नु न, यो गर्नु न, त्यो गर्नु न भनेर थाहा छ, अनि थाहा हुँदा हुँदा हामी के भन्छौँ, येशू ख्रीष्टलाई जसरी हाम फाल्नु तपाईँ स्वर्गदूतले बचाउँछ भने जस्तै हामीले पाप गर्दा हुन्छ, किनभने येशू ख्रीष्टले त हामीलाई अलरेडी क्षमा दिइसक्नु भएको छ। पाप गर्दा हुन्छ किन हामी क्षमा प्राप्ति छ, हामी क्षमा पाइसकेका छौँ र जति पाप गरे पनि के हुनेछ, मृत्युसम्म हामी क्षमा पाउनेछौँ भनेर हामी के गर्दैछौँ, परमेश्वरलाई परीक्षामा ल्याइरहेका हुन्छौँ। येशू ख्रीष्टले त्यहाँ परीक्षा लिनु भएन, तर हामीले व्यक्तिगत जीवनमा पाप गरेर परीक्षा लिन्छौँ।
भएको छ, तिमीहरू अनुग्रहद्वारा के भएको छ? पापबाट छुटकारा पाएका छौ। अनुग्रहद्वारा तिमीले के भएको छ? उद्धार पाएका छौ। यही वचन हामी दाबी गरेर के भन्छ? मैले पाप गरेर के भयो त? येशू ख्रीष्टको अनुग्रहद्वारा मैले क्षमा प्राप्त गरेको छु। जति पाप गरे नि हुन्छ, किनभने हामी अनुग्रहद्वारा के गरेका छ? क्षमा पाएका छौँ भनेर हामी हाम्रो जीवनमा, दैनिक जीवनमा अन्जानमा गरेको पापको कुरै नगरौँ। जानी जानी चोर्नुहुन्न है, ए त्यो चोरेर के हुन्छ र? किनभने येशू ख्रीष्टले अनुग्रहद्वारा मैले क्षमा पाएको छु। व्यभिचार गरेर के हुन्छ र? किनभने मैले येशू ख्रीष्टको अनुग्रहद्वारा क्षमा पाइसकेको छु, म स्वर्ग निश्चित जाने, मैले जति पाप गरे पनि हुँदैन भनेर हामीले के गर्छौँ? शैतानले त्यही भन्छ, तैँले पाप गर, किनभने येशू त क्रुसमा बलि भइसक्नु भएको छ, तैँले क्षमा पाइसकेको छस्, अनुग्रहद्वारा पाइसकेको छस्, पाप गर, प्रभुले तँलाई बचाइहाल्नुहुन्छ नि, परमेश्वर तँलाई बचाइहाल्नुहुन्छ नि। जसरी येशूलाई भन्नुभयो, शैतानले तपाईँ र मलाई त्यस्तै भन्छ, पाप गर, चोरी गर, व्यभिचार गर, झगडा गर, कुटपिट, किनभने येशू ख्रीष्टले त अनुग्रहद्वारा क्षमा दिइसक्नु भएको छ, त निश्चय स्वर्ग जान्छ, पाप गर भनेर हामी के गर्दछौँ? हाम्रो जीवनमा हामी पाप गर्दै बस्छौँ। जानी जानी अन्जानको पाप गरेको कुरै गर्छैन, जानी जानी पनि हामी पाप गरिरहेका हुन्छौँ। एकजना लिडर, एकजना विश्वासी परमेश्वर अति परिपक्व, प्रार्थनामा, वचनमा, हरेक कुरामा परिपक्व हुनुहुन्छ, विवाहित हुनुहुन्छ, तर उहाँ चाहिँ रिलेसनसिपमा हुनुहुन्छ बाहिर, होइन? अनि उहाँले भन्नुहुन्छ 4 बजे, 5 बजे, 3 बजे, कति बजे हुन्छ प्रार्थना जब उहाँले गर्नुहुन्छ भने भन्नुहुन्छ, प्रभु मैले तपाईँको विरुद्धमा ठुलो पाप गरेको छु, मलाई क्षमा दिनुहोस्, मैले ठुलो गल्ती गरेको छु, मलाई क्षमा दिनुहोस्, मैले नसक्ने काम, नसोचेको पाप गरेको छु। तर फेरि त्यो दिनभरिको काम चाहिँ त्यही हुन्छ। किन? किन उहाँलाई थाहा छ प्रभुले क्षमा दिनुहुन्छ। अनि क्षमा भनेको अनुग्रहद्वारा क्षमा पायो भनेको चाहिँ तपाईँलाई मलाई दिनका दिन पाप गर्नको निम्ति लाइसेन्स दिएको होइन नि त। अनुग्रहद्वारा क्षमा पायो भनेको म जति पनि पाप गर्नुहुन्छ म त स्वर्गै जाने भनेको त होइन। त्यो त हामीले पापको पेमेन्ट गर्न सक्दैन भने पो ख्रिस्टले आफ्नो रगतद्वारा हाम्रो पाप पेमेन्ट गर्नुभएको। तर तपाईँलाई मलाई पाप गर्नको निम्ति लाइसेन्स त दिएको होइन नि त। तर हामी के गर्छौँ, लाइसेन्सै पाए जस्तै अब भयो, म त स्वर्ग जाने लाइसेन्स प्राप्त भयो, म जति पनि पाप गरे हुन्छ भनेर हामी पाप गरिरहेका हुन्छौँ। कति अन्जानमा गरेको पाप हुन्छ त्यो प्रभुले क्षमा दिनुहुन्छ। तर तपाईँ मैले दैनिक जीवनमा प्रभु येशूले क्षमा दिनुहुन्छ भने पाप गर्छौँ नि, आज एउटा गर्नुहुन्छ, दुईवटा गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, गर्दै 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 तपाईँ के हुन्छ, प्रभुको हातबाट निस्केर शैतानको पन्जामा फसिसक्नुहुन्छ। उज्यालोबाट निस्केर तपाईँ अन्धकारमा गइसकेको हुन्छ, अनि त्यो अन्धकारले हामीलाई पुरै छोपिसकेको हुन्छ। त्यसकारण परमेश्वर दिएको अनुग्रहलाई चाहिँ यदि बेइज्जत गरिरहेको छ भने त्यो नगरौँ, किनभने प्रभुले त अन्जानमा गरेको पापलाई भने जानी जानी हामी आफै खाल्टोमा जान्छौँ भने प्रभुले छोडी पनि दिन्छ भनेर बाइबलमा भन्नुभएको छ। सो हामी यसमा चाहिँ बी केयरफुल हुनुपर्छ भनेर वचनले भन्दछ। अनि त्यसै गरी परमेश्वरले फेरि शैतानले अर्को परीक्षा लियो, दोस्रो परीक्षा नि प्रभुलाई उसले जित्न सकेन। अनि तेस्रो परीक्षा फेरि प्रभुको जीवनमा आएको छ। अनि उनले यसरी भनेको छ, फेरि त्यहाँबाट उसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किन लेखिएको छ तैँले प्रभु आफ्ना परमेश्वरको दण्डवत गर्नु र उहाँलाई मात्र सेवा गर्नु। अनि यहाँ चाहिँ फेरि शैतानले चाहिँ प्रभुलाई प्रलोभनमा, होइन, लोभमा फसाएर प्रभुलाई चाहिँ परीक्षा लिँदै थियो। अनि उनले भन्दै थियो प्रभुलाई, यो सबै थोक, संसारको सबै थोक म तपाईँलाई दिन्छु, केवल मलाई के गर्नुहोस्, दण्डवत गर्नुहोस्, यो सबै कुरा म तपाईँलाई दिन्छु भनेर प्रभुलाई भन्दै थियो। अनि प्रभुलाई के गर्नु थियो र? यसो दण्डवत गरेको भए सारा संसारै पाउनुहुन्थ्यो, किनभने बाइबलले भन्दछ संसार चाहिँ शैतानको अधीनमा छ। उसले चाह्यो भने, शैतान चाह्यो भने यसुलाई दिन सक्थ्यो, र प्रभुले पनि यति दण्डवत गरेको भए पुरै संसार पाउन सक्नुहुन्थ्यो, किनभने त्यो प्रलोभन चाहिँ शैतानले प्रभु येशूलाई दिएको थियो। अनि त्यतिखेर प्रभु येशूले भन्नुभएको छ, यसै जवाफ दिनुभएको छ उहाँले, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु भनेर उहाँले शैतानलाई जवाफ दिएको छ। अधिकार र शक्तिको कुरा यहाँ आएको छ। तपाईँलाई म पुरै अधिकार दिन्छु, पुरै शक्ति दिन्छु, तपाईँले चाहिँ संसार राज्य गर्न सक्नुहुन्छ, तपाईँले मलाई दण्डवत मात्रै गर्नुहोस् भनेर एउटा लोभ देखाएको थियो। येशूले पनि चाहेको भए शैतानलाई दण्डवत गरेर मजाले संसारमा राज्य गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। उहाँले के गर्नु भन्दा शैतानलाई चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ प्रहार गरेको कुरा हामी पाउँदछौँ। उहाँले भन्नुभयो, तैँले आफ्नो परमप्रभु परमेश्वरको मात्र सेवा गर्नु र उहाँको मात्रै दण्डवत गर्नु भनेर लेखेको छ भनेर व्यवस्थाको पुस्तकबाट के गर्नुभयो, शैतानलाई चाहिँ यहाँ प्रहार गर्नुभएको कुरा हामी पाउँदछौँ। आज तपाईँ र मेरो जीवनमा पनि शैतानले यसरी नै हाम्रो परीक्षा लिने हो। कतिपल्ट हामीले हाम्रो जीवनमा हामी आफ्नै तरिकाले हाम्रो गोललाई पुरा गर्ने प्रयास गर्दछौँ। थाहा छ, हाम्रो गोललाई, हाम्रो जीवनमा एउटा एउटा लक्ष्य हुन्छ, अनि त्यो लक्ष्यमा दौडिन निम्ति हामी ख्रिस्टलाई एक ठाउँ राख्छौँ र हामी अगाडि बढिरहेका हुन्छौँ। अनि शैतानले त्यतिखेर हामीलाई धेरै मौकाहरू दिन्छ, यो गर, यो गर, यो गर, त धेरै अगाडि बढ्छस् भन्छ। अनि त्यही मौकाको पछाडि पछाडि हामी लाग्दा लाग्दा येशू ख्रिस्ट कहाँ हुनुहुन्छ हाम्रो जीवनमा भन्ने कुरा हामी बिर्सिन्छौँ। अनि यहाँ चाहिँ भनिएको छ, शैतानले त तपाईँ र मेरो जीवनमा अभिलाषाका कुराहरू ल्याएर हामी के गर्दछौँ, परीक्षामा फसिरहेका हुन्छौँ, जसको कारण चाहिँ हामी ख्रिस्टदेखि टाढा हुन्छौँ। किनभने शैतानको प्रपोज भनेको नै परमेश्वरदेखि तपाईँ मलाई अलग राख्ने हो नि त। कसरी हुन्छ एनी how तपाईँ मलाई अलग राख्ने हो। अनि उसले हामीलाई धेरै कुराको प्रलोभन दिएर के गर्दछ, अलग राख्ने प्रयास गर्दछ। अनि येशू ख्रिस्टलाई पनि त्यही भनिएको थियो, तपाईँलाई पुरै राज्य दिन्छु, तर मलाई दण्डवत गर्नु भनेको परमेश्वरको विरुद्धमा जानु हो नि त। परमेश्वरको विरुद्धमा गएर मलाई दण्डवत गर्नु, म तपाईँलाई पुरै राज्य दिन्छु भनेको छ। आज हामी विश्वासको जीवनमा पनि त्यही आउँछ, म तँलाई यो दिन्छु त्यो दिन्छु भन्छ, अनि शैतानले के गर्छ, तपाईँलाई मलाई परमेश्वरदेखि अलग गर्ने काम गरिरहेको हुन्छ। अनि एउटा घटना म तपाईँलाई सुनाउन चाहेँ। यहाँ एकजना बहिनी हुनुहुन्थ्यो, मभन्दा अलिकति कान्छी, तर उहाँ मभन्दा पनि धेरै स्ट्रङ हुनुहुन्थ्यो। प्रार्थना, वचन, उपवासमा मभन्दा पनि धेरै स्ट्रङ हुनुहुन्थ्यो। इभन त झुटो शिक्षालाई पनि उहाँले झपाएर पठाउनु भएको के, झुटो शिक्षा त्यति हमला गर्यो उहाँलाई, तर पनि झुटो शिक्षालाई पनि फाइट गरेर जितेको व्यक्ति उहाँ। तर एक दिन उहाँलाई के भयो भन्दा, जब उहाँले एसई दिनुभयो, सानै उमेरमा उहाँ एकदम परिपक्व व्यक्ति, अनि त्यतिखेर एसएलसी दिँदाखेरि उहाँ चाहिँ एसएलसी पास गरेर नर्स पढ्न जानुभयो। अनि जब उहाँ नर्स पढ्न जानुभयो, अनि नर्स पढ्दा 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 अहिले उहाँ कति वर्ष होइन, 32-33 वर्ष हुनुभयो, ख्रिस्ट उहाँको जीवनमा हुनुहुन्न। Who is Christ भनेर उहाँलाई थाहा छैन, येशू को हुनुहुन्छ उहाँलाई थाहा छैन। बप्तिस्मा लिएको व्यक्ति, सेवामा हिँडेको व्यक्ति, आज उहाँलाई ख्रिस्ट को हो भन्ने कुरा थाहा छैन। जब हामी शैतानको पन्जामा फसेर ख्रिस्टलाई छोडेर हिँड्छौँ नि, तपाईँ मलाई शैतानले ख्रिस्टदेखि अलग गर्न सजिलै सक्छ। सायद उहाँले ख्रिस्टलाई बोक्दै हिँडेको भए आज उहाँ ख्रिस्ट हुन्थ्यो, ख्रिस्ट उहाँको जीवनमा हुन्थ्यो। तर उहाँले ख्रिस्टलाई छाडेर शैतानको प्रलोभनमा लागि नि उहाँले के गर्नुभयो, उहाँको जीवनमा आज ख्रिस्ट छैन। कहिलेकाहीँ हाम्रो जीवनमा त्यही हो, विभिन्न प्रपोजको कुराहरू आउँछ, अनि विभिन्न प्रपोजको कुराहरू आइसकेपछि हामी परमेश्वरसँग सोध्दैनौँ, परमेश्वरसँग कुरा गर्दैनौँ, परमेश्वरसँग प्रार्थना बिताउँदैनौँ, उपवास बस्दैनौँ, वचन पढ्दैनौँ, हामी आफ्नै तालमा हिँड्छौँ, जहाँ जहाँ प्रलोभन छ त्यहीँ त्यहीँ हिँड्छौँ। अनि त्यसले चाहिँ हामीलाई के गर्छ, ख्रिस्टदेखि अलग राख्ने काम गरिरहेको हुन्छ। र परमेश्वरको वचन भन्छ त प्रलोभनमा परेर, लोभमा परेर चाहिँ हामी शैतानको परीक्षामा नपरौँ। जसरी ख्रिस्टले आज शैतानलाई प्रहार गर्नुभएको छ, त्यसरी नै तपाईँले मैले प्रहार गर्नु अति नै आवश्यक छ। आमेन। अनि याद गर्नुहोस्, त्यसपछि जब यो तेस्रो परीक्षा लिइसक्यो, अनि जब यसो भन्नुभयो, शैतान त मबाट दूर होइजा, अनि लास्ट पदमा 11 लेखेको छ, तब दियाबलसले उहाँलाई छोडेर गयो र स्वर्गदूत आएर उहाँको सेवा टहल गरे। येशू ख्रिस्टलाई के गरेर गयो? शैतानले छोडेर गयो। कतिपल्ट हामीले भन्छ, एकचोटि परीक्षा आउँछ, दुईचोटि आउँछ, हामी जित्छौँ, हामीलाई लाग्छ अबदेखि हाम्रो जीवनमा परीक्षा आउँदैन। यो चाहिँ हाम्रो बुझाइमा गलत हो। किनभने जब हामी यहाँ हेर्छौँ नि, यहाँ भनेको छ शैतानले येशू ख्रिस्टलाई छाडेर गयो अनि स्वर्गदूत आएर सेवा टहल गर्यो भनेको छ। शैतानले यो समयमा येशू ख्रिस्टलाई छाडेर गएको थियो। यो समयमा शैतानले येशू ख्रिस्टलाई छाडेर गयो, किनभने येशूले ख्रिस्टले हकार्नु भएको थियो, ए शैतान त दूर होइजा भन्ने हकार्नु भएको थियो। अनि यो समयमा शैतानले येशू ख्रिस्टलाई छाडेर गयो। तर बाइबलले भन्दछ शैतानले येशू ख्रिस्टलाई परीक्षा लिनको निम्ति फेरि आएको छ। किन भन्दाखेरि हामीले मत्ती 16:22 र 23 हेर्छौँ भने त्यहाँ येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई आफ्नो मृत्युको बारेमा भन्दै हुनुहुन्थ्यो। जब उहाँले आफ्नो मृत्युको बारेमा भन्दै हुनुहुन्थ्यो, पत्रुस चाहिँ बाटो भएर प्रभु यस्तो तपाईँलाई नहोस् है। अनि येशू ख्रीष्टले भन्नुभएको छ, ए शैतान त मबाट दूर भइजा। शैतान चाहिँ शैतानै बनेर त आउँदैन नि, कहिले तपाईँको फ्यामिली मेम्बर, कहिले विश्वासी भएर जुन भाकामा पनि बोली भएर आउँछ। येशू ख्रीष्टको चेला भएर पनि येशू ख्रीष्टलाई परीक्षा लिइरहेको थियो, तर येशू ख्रीष्टले भन्नु ए शैतान त दूर होइजा। यो पछि आएको परीक्षा। त्यसपछि फेरि हेर्छौँ भने मत्ती 27:40 हेर्छौँ भने जब येशू क्रुसमा टाङ्गिनु भएको थियो त्यतिखेर यहुदीहरूका मानिसहरूले भन्दै थिए, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो क्रुसबाट औलेर तल आउनुहोस्, आफूलाई बचाउनुहोस् अनि औलेर तल आउनुहोस् भने येशू ख्रीष्टको जीवन फेरि परीक्षा आएको छ। भन्न खोजेको परीक्षा भनेको तपाईँ मेरो जीवनमा एकचोटि मात्र हुने होइन। जबसम्म तपाईँ मेरो सास यस पृथ्वीमा छ नि तबसम्म परीक्षाले तपाईँलाई मलाई छोड्दैन। आज आउँछ, भोलि आउँछ, आएको आइगर्छ। तर परीक्षा आउनु ठुलो कुरा होइन, परीक्षामाथि विजय हुनु ठुलो कुरा हो। परीक्षा आउँछ, तपाईँ त्यो परीक्षासँग कसरी लड्नुहुन्छ, कसरी जित्नुहुन्छ र कसरी विजय हुनुहुन्छ त्यो तपाईँको हातमा पर्दछ। तर परीक्षा चाहिँ आइरहेको छ, एकचोटि आएर होइन, एकचोटि आएर जाने होइन, दुईचोटि आएर होइन। तपाईँले मन पराए पनि नमन पराए पनि, तपाईँले चाहे पनि नचाहे पनि परीक्षाले तपाईँलाई खोज्दै खोज्दै आउँछ। तर त्यसलाई लखड्ने काम चाहिँ तपाईँको। अनि आज जब येशू ख्रीष्टले यो तिनवटा परीक्षा जित्नुभयो नि, कसरी जित्नुभयो भन्दाखेरि पहिलो कुरा चाहिँ उहाँ परमेश्वरमा समर्पण हुनुहुन्थ्यो। पहिलो कुरा येशू ख्रीष्ट परमेश्वरमा समर्पण हुनुहुन्थ्यो। किन भन्दाखेरि शैतानले त्यति च्यालेन्ज दिँदा पनि येशू ख्रीष्ट रिसाएर के तैँले मलाई कम सोचेको, तैँले मलाई परमेश्वरको पुत्र होइन भनेर ठानेको भनेर त्यहाँ एक्सन लिनुभएको भए येशू ख्रीष्ट परीक्षामा पर्नुहुन्थ्यो। तर येशू ख्रीष्टले के गर्नुभयो, परमेश्वरमा समर्पण भएको कुरा भएको कारण उहाँले चाहिँ आफ्नो पावर देखाउनु भएन होइन र। परमेश्वरको पुत्र हुन्छ नि यस्तो गर त्यस्तो गर भनेको थियो नि त शैतानले। येशूलाई मसँग नि खोज्छस् के त्यसलाई तल लाग्छ म परमेश्वरको पुत्र होइन भनेर देखाऊ भने त्यहाँ देखाएको भए येशू ख्रीष्ट परीक्षामा पर्नुहुन्थ्यो। तर उहाँले देखाउनु भएन। किन? किनभने उहाँ परमेश्वरमा समर्पण हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो नि त उहाँ कुन मिसनले आउनुभएको छ, परमेश्वरको इच्छामा समर्पण हुनुहुन्थ्यो। उहाँ परमेश्वरको इच्छा लिएर संसारमा आउनुहुन्थ्यो अनि उहाँ परमेश्वरको इच्छामा समर्पण भएको कारण शैतानले उहाँलाई जित्न सकेन। आज तपाईँ म पनि विजय हुन चाहन्छौँ भने, तपाईँ मेरो दैनिक परीक्षामा हामी विजय हुन चाहन्छौँ भने आज तपाईँ मेरो जीवन चाहिँ परमेश्वरमा समर्पण हुनु अति नै आवश्यक छ। आमेन। अनि दोस्रो थियो वचन। येशूले सबै प्रहार चाहिँ वचनद्वारा गर्नुभयो। वचन कतिले भन्छ मलाई त बाइबलको पुरै आउँछ भन्छ। बाइबल पुरै खायो भने बाइबलको नहेरिकन तपाईँ सबै पद पढ्नु भए पनि यदि हामीले बाइबललाई कसरी युज गर्ने भन्ने तरिका थाहा छैन भने त्यो बाइबल सिँगै निले तापनि कुनै अर्थ छैन। किनभने शैतानले त पुरै निलेको थियो त बाइबल। शैतानले पनि यहाँ वचनद्वारा येशू ख्रीष्टलाई परीक्षा लिइरहेको थियो। परमेश्वरले यस्तो भन्नुभएको छ नि भजन सङ्ग्रहमा, त्यहाँ यस्तो भन्नुभएको छ नि, व्यवस्थामा यस्तो भन्नुभएको छ नि भनेर पुरै प्रहार गरिरहेको थियो शैतानले पनि। किनभने शैतानलाई त वचन पुरै खाएको थियो। तर शैतानले के गरेको छ, गलत ठाउँमा युज गरेको छ। तर येशू ख्रीष्टले के गर्नुभएको छ, सही ठाउँमा परमेश्वरको वचनलाई युज गरेर परीक्षामाथि विजय हुनुभएको छ। आज तपाईँले मैले बरु वचन थोरै खाउँ न, थोरै याद गर्नुहोस्, तर कसरी युज गर्ने कुरा हामीलाई थाहा हुनुपर्दछ। किनभने चक्कु त हातमा छ तर चलाउन जानेन भने त्यसले हामीले आफैलाई काट्छ क्या। वचन त हामीलाई थाहा छ तर वचनै युटिलाइज गर्न जानेन भने त्यो वचनले तपाईँलाई मलाई आफै काट्ने काम गर्छ, ढालिदिन्छ त्यसले। र वचनलाई किनभने आज मान्छेहरूले के भन्छ, प्रभुले क्षमा दिनुहुन्छ भन्नुहुन्छ, त्यही पदलाई दाबी गरेको छ, पाप गर्दै गएको छ। किन हामी चाहिँ आफ्नो फाइदा जुन जुन छ नि त्यही वचन दाबी गर्छ, प्रभुले भनेको कुरा, प्रभुको आज्ञा कुरालाई हामी व्यवस्था गरिरहेका हुन्छ कतिपल्ट। त्यसरी वचन होइन, वचन भनेको आज हतियारको रूपमा शैतानलाई प्रहार गर्न तपाईँले मैले चलाउन सक्नुपर्छ, जान्नुपर्दछ, अनि मात्र हामी परीक्षामा विजय हुन्छ। अनि आज प्रभुले परीक्षालाई विजय पाउनुको दोस्रो रहस्य थियो, उहाँले वचनद्वारा शैतानलाई प्रहार गर्नुभयो। आज तपाईँले मैले पनि शैतानमाथि परीक्षामाथि विजय हुन चाहन्छ भने तपाईँले मैले वचनलाई कसरी युटिलाइज गर्ने, वचनद्वारा हामीले कसरी प्रहार गर्ने त्यो कुरा हामीले मस्तै थाहा पाउनुपर्छ। होइन भने तपाईँ र म के हुन्छ, परीक्षामाथि विजय हुन सक्दैनौँ। अनि तेस्रो कुरा थियो समयको पर्खाइ। येशू ख्रीष्टले चाहिँ आफै गर्न सक्ने धेरै कुरा थियो। उहाँले ढुङ्गालाई रोटी बनाएर खान सक्नुहुन्थ्यो, उहाँ चाहिँ माथिबाट हाम फाल्न सक्नुहुन्थ्यो, उहाँले सबै राज्य लिन सक्नुहुन्थ्यो, मजाले बसेर होइन सबै राज्यलाई आफ्नो अधीनमा गरेर मान्छेहरूबाट महिमा लिएर आनन्दले राज्य गरेर बस्न सक्नुहुन्थ्यो त्यो संसारमा।
तर बस्नु भएन। उहाँले के गर्नुभयो? परमेश्वरको पर्खाइ गर्नुभयो। आफ्नै इच्छाले म यो गर्छु त्यो गर्छु, मसँग पावर छ, म सबै कुरा गर्छु भन्नु भएन। तर उहाँले के गर्नुभयो? परमेश्वरको समयलाई वेट गर्नुभयो। उहाँले कुनै कुरा आफूले गर्नु भएन। परमेश्वरको समयलाई रोटी पनि बनाएर खानु भएन, हाम पनि फाल्नु भएन, कुनै राज्य पनि लिनु भएन। अन्त्यमा के भयो त? के अरे स्वर्गदूतहरू आएर उहाँको सेवा टहल गर्यो भनेको छ। उहाँले पर्खेको कारण, परमेश्वरको समय पर्खेको कारण उहाँले के गर्नुभयो? पर्खाइको फल मिठो हुन्छ। लास्टमा पर्खाइको फल के भयो त? स्वर्गदूतहरू आएर के गरे त? उहाँको सेवा टहल गर्यो भनेको छ। आज तपाईँहरू मेरो जीवनमा परीक्षा आउँछ, रुन्ने गरी परीक्षा हुन्छ, टाउको फोड्ने गरी परीक्षा हुन्छ। उसैबाट डिप्रेसनमा गइरहेको हुन्छ परीक्षाले, उसैबाट मरु मरु जस्तो पनि लाग्छ होला परीक्षाले कतिपल्ट, होइन त? म बाहेक कोही देख्नु होइन प्रभु, मलाई नै परीक्षामा ल्याउनु पर्ने जस्तो पनि प्रश्न कति प्रश्न उठ्छ उठ्छ। तर परमेश्वरसँग प्रश्न गर्नुभन्दा शैतानलाई हकार्ने काम गरौँ। जब हामी शैतानलाई हकार्छौँ न, हामीलाई परीक्षामाथि विजय हुन्छ। परमेश्वरको वचन त्यही भन्दछ। अनि जब हामी परमेश्वरको पर्खाइ, हामी आफूले केही पनि नगरौँ, केही पनि नगरौँ भनेको प्रार्थना पनि नगर्नु, यो पनि नगर्नु भनेको होइन। जस्ट वेट गड्स टाइम। परमेश्वरको समयलाई पर्खिनुहोस्। जब हामी परमेश्वरको समयलाई पर्खेर जसरी येशूले अन्तिममा गएर स्वर्गदूतबाट सेवा लिनुभयो नि, तपाईँ र म पनि आफ्नो परीक्षामा, आफ्नो दुःख घडीमा, आफ्नो अप्ठ्यारोपनमा जब हामी परीक्षामा परमेश्वरको पर्खाइ गर्छौँ, परमेश्वरमा समर्पण गर्छौँ, तब तपाईँ र मेरो पनि सेवा टहल चाहिँ स्वर्गदूतद्वारा हुनेछ। आमेन। परमेश्वरलाई पर्खिनुहोस्। जति दुःख भने परमेश्वरलाई पर्खिनुहोस्। एक एक रुपियाँ तपाईँलाई खाँचो परे तापनि परमेश्वरलाई पर्खिनुहोस्। परमेश्वर अन्तिममा गएर तपाईँको सेवा आफै गर्नुहुनेछ। उहाँले स्वर्गदूतहरू पठाउनुहुनेछ। अनि आज परीक्षाले तपाईँ हाम्रो जीवन लखटी लखटी आउँछ। आउनुभन्दा त्यसलाई आयो भनेर गनगन गर्नुभन्दा तपाईँले शैतानलाई हकार्नुभयो भने तपाईँले मैले सहजै तरिकाले परमेश्वरको अनुग्रहद्वारा शैतानमाथि विजय प्राप्त गर्न सक्छ, हरेक परीक्षामाथि विजय प्राप्त गर्न सक्छ। आमेन।